पत्रकार महासंघ कोशी प्रदेशको आयोजनामा पत्रकारिता क्षेत्रको सबलीकरणमा स्थानीय तहको भूमिका विषयक अन्तर संवाद कार्यक्रम सम्पन्न भएको छ। झापाका 15 पालिकाभित्र आबद्ध पत्रकारहरूको सबलीकरणका निम्ति स्थानीय तहलाई सुझाव सहितको प्रतिबद्धताका निम्ति कार्यक्रमको आयोजना गरिएको पत्रकार महासंघ कोशी प्रदेशका अध्यक्ष भरत खड्काले जानकारी दिनुभयो।
यो कार्यक्रमको मूलभूत उद्देश्य भनेको हाम्रो मिडिया हाउसहरूलाई कसरी बलियो बनाउन सकिन्छ, यहाँका पत्रकारहरूलाई कसरी बलियो बनाउन सकिन्छ। स्रोत र साधनहरू सबै स्थानीय तहमा छन्। हामी सङ्घीयताको अभ्यासमा छौँ, सङ्घीयताको कार्यान्वयन चरणमा छौँ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको छ भनिएको छ। यति धेरै लोकतन्त्रका लागि लडिरहने पत्रकारहरू, जसले हिजो लोकतन्त्रलाई यो अवस्थामा ल्याउनका लागि पत्रकारहरूको एउटा ठुलो भूमिका छ, यो लोकतन्त्रलाई यो अवस्थामा ल्याउनका लागि जुन भूमिका निर्वाह गरिरहेका छन्, यस पछाडिको अवस्थामा हेर्ने भनेदेखि मिडियाहरू, सञ्चार क्षेत्रहरूको असाध्यै राम्रो देखिएको छ, दर्ता भएका छन्, उपस्थिति देखिएको छ। तर त्यसलाई सबलीकरण गर्ने बाटोमा, त्यसलाई मजबुत बनाउने बाटोतिर काहीँ कतै देखिँदैन।
कार्यक्रममा झापा शाखाका अध्यक्ष एकराज गिरीले कार्यपत्र प्रस्तुत गर्दै झापाली पत्रकारहरूले भोग्नु परेको पीडा एवं धराशायी हुँदै गएको सञ्चार गृहको संरक्षणका लागि स्थानीय तहले खेल्नुपर्ने भूमिकाका सन्दर्भमा प्रकाश पार्नु भएको थियो। उहाँले झापाको सञ्चार माध्यमको विषयमा जानकारी गराउनुका साथै जनप्रतिनिधिहरूको सुझाव र अपेक्षा माग्नु भएको थियो।
स्थानीय सरकार र मिडियाहरूको बिचमा र अहिले झापाको सञ्चार क्षेत्रको अवस्थालाई म तथ्याङ्कगत रूपमा अलिकति यहाँहरू समक्ष राख्न गइरहेको छु। झापामा जिल्ला प्रशासन कार्यालयमा 159वटा पत्र पत्रिकाहरू दर्ता रहेको हामीले पाएका छौँ। तथापि त्यो तथ्याङ्कभन्दा बाहिर पनि केही पत्र पत्रिकाहरू दर्ता भए सञ्चालनमा थिए। हामीले रेकर्ड खोज्दाखेरि त्यो पाएनौँ। सायद जिल्ला प्रशासनको त्यो अभिलेख धेरै पुरानो भएर पन्नाहरू च्यातिएर गएको पनि हुनसक्छ। अहिलेसम्मको तथ्याङ्कमा 159वटा पत्र पत्रिकाहरूमा 24वटा दैनिक, एउटा अर्धसाप्ताहिक, साप्ताहिक पत्रिका सबैभन्दा बढी 76वटा रहेको छ। त्यस्तै पाक्षिक 6वटा, मासिक पत्रिका 33वटा, द्वैमासिक 7वटा, त्रैमासिक 11वटा र अर्धवार्षिक जर्नल एउटा रहेको छ। र अहिले झापामा सञ्चालनमा रहेका मिडियाहरूको बारेमा कुरा गर्नुपर्दा हामीसँग दैनिक पत्रिकाको सङ्ख्या 5वटा रहेको छ अहिले चलिरहेको, साप्ताहिक पत्रिकाको सङ्ख्या 22वटा रहेको छ, एफएम रेडियोहरूको सङ्ख्या 14वटा रहेको छ। जम्मा झापामा 22वटा रेडियोमा 8वटा रेडियो अहिले बन्द अवस्थामा रहेको छ। अनलाइनको सङ्ख्या अहिले 91वटा रहेको छ र झापामा 2वटा टेलिभिजन रहेको छ। यो तथ्याङ्कमा देखि 100 जना पत्रकारहरूले यो पेसाबाट विस्थापित भएको अवस्था छ, पेसा परिवर्तन गरेको अवस्था छ र पेसा परिवर्तन गरेर यो पेसाबाट विस्थापित भएर पत्रकारहरू वैदेशिक रोजगारीमा गएको हामी पाउँछौँ। कतिले पेसा परिवर्तन गर्नुभएको छ, कतिले व्यवसाय सुरु गर्नुभएको छ, कति अहिले पनि बेरोजगार अवस्थामा हुनुहुन्छ। यो एउटा दयनीय अवस्था छ। बुद्ध शान्ति गाउँपालिकामा यो केही महिनाको बिचमा 4जना पत्रकार वैदेशिक रोजगारमा जानुभएको छ। यही बिचमा एउटा रेडियो बन्द भयो, त्यसका 4-5 जना पत्रकार साथीहरू वैदेशिक रोजगारमा जान बाध्य हुनुभएको छ। र झापामा अहिले 5 जनाभन्दा बढीलाई, न्यूनतम 5 जनाभन्दा बढीलाई रोजगारी दिइरहेको एउटा संस्थागत रूपमा विकास भएका मिडियाहरू 25वटा रहेका छन्।
सुझाव दिने क्रममा झापाका अधिकांश पालिकाहरूका प्रमुख तथा उपप्रमुखहरूले सञ्चारकर्मीको कार्यशैलीप्रति प्रश्न उठाउँदै असन्तुष्टि पोखेका थिए। अधिकांश वक्ताहरूले पत्रकारहरूले निष्पक्ष पत्रकारिता गर्नुपर्नेमा जोड दिएका छन्। पत्रकारहरूले पालिकाले गरेका राम्रा कामलाई समेत ओझेलमा पार्ने गरी ससाना त्रुटिहरूलाई तिलको पहाड बनाउने गरेको भन्दै उनीहरूले गुनासो समेत व्यक्त गरेका छन्। सुझाव दिँदै बिर्तामोड नगरपालिकाका कार्यवाहक नगर प्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाले बिर्तामोड नगरपालिकाले कार्यविधि बनाएर स्थानीय सञ्चार माध्यमको प्रवर्धनका निम्ति काम गरिरहेको बताउनुभयो। उहाँले पत्रकारलाई अलि बढी माया गर्ने अन्य पालिकाहरूभन्दा बिर्तामोड नगरपालिका नै रहेको बताउनुभयो। उहाँले आर्थिक वर्षबाट 38,000 दिइँदै आएको लोक कल्याणकारी विज्ञापन शीर्षकमा छुट्याइएको रकम यस वर्षबाट 50,000 पुर्याइएको पनि बताउनुभयो।
नगेन्द्र प्रसाद सङ्ग्रौला। अब यसका विभिन्न पाटाहरू छन्, विभिन्न विषयवस्तुहरू छन्। सम्पूर्ण विषयमा एक्लैले सबै बोल्न सकिन्छ जस्तो लाग्दैन। हामी छलफलकै क्रममा पनि छौँ। कसरी सकिन्छ सबैले यसलाई सबलीकरण गरौँ, पारदर्शी गरौँ भन्ने नै कुरा हो। र बिर्तामोडले लोक कल्याणकारी विज्ञापन बापतको रकम चाहिँ स्थानीय तहको निर्वाचनसँगै हामीले सुरुमा 60 लाख रुपियाँ थियो र यो केही आर्थिक क्राइसिसको कारणले 10 लाख रुपियाँ घटाएर हामीले अहिले 50 लाख रुपियाँ चाहिँ लिमिट गरेका छौँ र यसैबाट रकमलाई चाहिँ विभिन्न सेक्टरमा चाहिँ बाँडिएको छ। मैले पालिकाको तर्फबाट यहाँ गरेको अहिलेसम्मको महत्त्वपूर्ण काम भने पनि अथवा ठिकै प्रकारको काम भने पनि गरिरहेको कामको सन्दर्भमा मात्रै मैले जानकारी गराउँछु। हामीले कार्यविधि तयार गर्नेछौँ भन्ने कुराहरू राख्दै यहाँहरू सबैजनाबाट बिदा लिन चाहन्छु। धन्यवाद।
उहाँले पालिकाले सञ्चार क्षेत्रका लागि 50 लाख बजेट विनियोजन गरी काम गरिरहेको जानकारी दिनुभयो। सञ्चारकर्मीहरूले पालिकाहरूले गरेका राम्रा कामलाई समेत प्राथमिकतामा राखेर आफ्ना समाचार सम्प्रेषण गर्नुपर्ने र त्रुटि भएमा त्यसलाई समेत औँल्याइदिन आग्रह गर्नुभयो। कमल गाउँपालिकाकी उपाध्यक्ष प्रमिला नेउपाने तिवारीले पत्रकारको हक हितका लागि छाता संस्थाको रूपमा रहेको नेपाल पत्रकार महासंघले के गरिरहेको छ भन्दै प्रश्न गर्नुभयो। समाचार भ्युजका लागि होइन, विषयवस्तुमा आधारित हुनुपर्नेमा उहाँले जोड दिनुभयो। संविधानमै व्यवस्था नभएको राजतन्त्रको विषयमा सडकमा मानिसहरू आइरहँदा सञ्चारकर्मीहरूको भूमिका के हुन्छ भन्दै प्रश्न समेत गर्नुभएको थियो। त्यस्ता संविधान विरोधी गतिविधिहरूको पत्रकारहरूले डटेर खण्डन गर्नुपर्ने उहाँको भनाइ छ।
जिम्मेवारीको हिसाबले प्रमुखको आफ्नो जिम्मेवारी तोकेको छ संविधानले, स्थानीय सरकार सञ्चालन ऐनले उपप्रमुखको आफ्नो अधिकार क्षेत्र तोकेको छ। कम्तीमा पनि 12वटादेखि 16वटा 18वटा समितिको संयोजक उपाध्यक्ष हुन्छ र उपाध्यक्षले गरेका कार्यक्रममा पत्रकारहरूले किन कम महत्त्वपूर्ण स्थान दिइन्छ, पत्रकारिताहरूको किन सहभागिता हुँदैन, जबकि एउटा पालिकाको 14वटा 16वटा समितिको संयोजक हुन्छ र उसको कार्यक्रम भन्ने बुझाइ हुन्छ। यो कामलाई चिर्न जरुरी छ पत्रकार साथीहरूले। अर्को, हाल विभिन्न लाञ्छनाहरू आइरहेका छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति विरुद्धका सांसदहरूले नै आवाजहरू बुलन्द गरिरहेका छन्, जबकि त्यही व्यवस्थामा टेकेर, त्यही निर्वाचन प्रणालीमा टेकेर उनीहरू सांसद बने, अहिले राजतन्त्र स्थापना गर्न लागिरहेछन्। त्यस्ता आवाजहरू उठाइरहँदा पत्रकार साथीहरूले के भूमिका खेल्नुभयो?
उहाँले पत्रकारहरूको संरक्षण र सबलीकरणमा पालिकाले सधैँ आवश्यक समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै कचनकवल गाउँपालिकाका उपाध्यक्ष नवराज भट्टराईले स्थानीय जनप्रतिनिधिहरूलाई छोटे राजाको उपमा दिएर सञ्चारकर्मीहरूले होच्याउने गरेको भन्दै रोष प्रकट गर्नुभयो। स्थानीय सरकारले थुप्रै राम्रा काम गरे पनि नकारात्मक काम मात्र बाहिर आउने गरेको भन्दै पत्रकार आचार संहितालाई कडाइका साथ लागू गराउन नेपाल पत्रकार महासंघलाई आग्रह समेत गर्नुभयो। बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष मनोज प्रसाईले सञ्चार माध्यममा नकारात्मक कुराले बढी स्थान पाउने गरेको भन्दै गुनासो समेत व्यक्त गर्नुभयो। बुद्ध शान्ति गाउँपालिकाको खोला र बढी समस्या भए पनि त्यसतर्फ कसैले कलम नचलाउने तर जनप्रतिनिधिहरूको राजनीतिक भविष्य नै समाप्त गर्ने गरी पत्रकारले समाचार सम्प्रेषण गर्ने गरेको गुनासो गर्नुभयो। पालिकाले गरेका राम्रा कामलाई स्वाहा पार्ने गरी समाचार बनाउनुको साटो सत्य तथ्य सम्प्रेषण गर्न उहाँले पत्रकारहरूलाई अनुरोध समेत गर्नुभयो। उहाँले सम्पूर्ण पत्रकारले आफ्नो पेसाको मर्यादालाई कायम राख्न आग्रह गर्नुभयो। कुनै विषयमा समाचार सम्प्रेषण गर्दा पालिकासँग समन्वय गरिदिन समेत आग्रह गर्नुभएको छ।
मैले बुद्ध शान्तिमा गरेका कुराहरू पहिला ब्रिफिङ गर्छु, त्यस पछाडि अरूतिर जान्छु। हामीले प्रेस क्लब भनेर खोलेको क्लबलाई चाहिँ हामीले वार्षिक 1.5 लाख रुपियाँ व्यवस्थापन गरेको छौँ। पालिकाले हरेक साल 5 लाख रुपियाँको स्थानीय मिडियाहरूलाई चाहिँ कार्यक्रम सञ्चालन गर्न दिएको छ र सूचीकृत गरिएका सम्पूर्णलाई जे जति सकिन्छ पालिकामा सूचीकृत भएकाहरूलाई पनि हामीले बजेट विनियोजन गरेका छौँ। सार्वजनिक सुनवाईहरू गर्दाखेरि हामीले स्थानीय मिडियाहरूलाई नै दिएका छौँ। र अहिले हामीले बुद्ध शान्तिमा अहिले पत्रकार महासङ्घको अध्यक्षज्यूले भन्नुभयो 4जना विदेश जानुभयो भनेर, हाम्रोमा पत्रकारहरू 22 जना हुन्छ, त्यसमध्ये 4जना बाहिर जानुभएछ। त्यो जानुभएको डाटा अब तपाईँहरूसँग लिन्छु, के कारणले जानुभयो, कस्तो भयो, त्यो प्रेस काउन्सिल चाहिँ हामी बुद्ध शान्तिसँग छलफल गर्छौँ। र अहिले एउटा छापा मिडिया छ र 4वटा अनलाइन मिडियाहरू बुद्ध शान्ति गाउँपालिकामा छन्। अब पालिकाले भएका कुराहरू म तपाईँहरू पत्रकारहरूलाई पनि एउटा कुरा राख्न चाहन्छु। जस्तै पत्रकारहरू आउनुहुन्छ पालिकामा, कोहीसँग समन्वय गर्नुहुन्न, कहाँ असजिलो भयो त्यो ठाउँमा जानुहुन्छ, कसले बोलाएको हुन्छ, किन जानुहुन्छ थाहा हुँदैन। र त्यहाँ के गर्नुहुन्छ भन्दा नेगेटिभ कुराहरू मात्रै प्रसारण गरिदिनुहुन्छ। बिचमा निकालेर के गर्नुहुन्छ भन्दा हामी बुद्ध शान्ति हात्ती र खोलामा पीडित छौँ, सरकारले एसियन हाइवे बनाउन दिएको छ, उँभोपट्टि मदन भण्डारी बन्दैछ, आइआई गरेर प्राविधिक कुराले हामीले गाउँपालिकाले चाहिँ टेन्डर प्रक्रिया गरेर लगाएका हुन्छौँ र त्यहाँ स्थानीय तहलाई त्यो आएको पैसा आधी पैसा प्रदेश सरकारमा 40% जान्छ, 60% हामीसँग आएको हुन्छ। 60%मा त्यसलाई 100%मा अन्त 50% चाहिँ हामीले त्यही स्थानीय खोलाहरूमा लगानी गरेर हामीले स्थानीयलाई लगाएका हुन्छौँ। कुन मिडियाको साथी कसको नातेदार हुन्छ र त्यहाँ जानुहुन्छ अनि उत्खनन भएको कुरा लेख्नुहुन्छ, गाउँपालिकामा कसरी भएको छ भन्ने कुरा गाउँपालिकामा सम्पर्क पनि आउनुहुन्न। हामी गाउँपालिकाले गरेका आज 3 वर्षभित्रको गरेका राम्रा कुराहरू सबै सुवा पारेर 3 मिनटमा गएर के गर्नुहुन्छ भने गाउँपालिकाको अध्यक्षहरू मिलेर उपाध्यक्षहरू मिलेर सबै ध्वस्त पारेर गाउँपालिकाले खायो, उत्खनन गरेर पैसा खायो। यो के हो कुरा? पत्रकारज्यूहरूले गाउँपालिकामा आएर बुझ्नुपर्छ कि पर्दैन? बाटो बाटो गएर खोलामा गएर त्यहाँ दिएर दिनुपर्ने हो कि सम्बन्धित निकायमा आएर भएको कुरा के हो त? अहिले हामीले बन्द गर्दैछ खोला, अब पत्रकारज्यूहरूले खोल्न आउनु होला, हामीले सिडिओ एसपीहरू सबै लग्यौँ, अब हामीलाई चाहिएन राजस्व, नउठोस्। अब हामी गएर सम्पूर्ण गरेको काम चाहिँ हाम्रो विफल बनाएर एसियन हाइवे र मदन भण्डारी दिनु भनेर केन्द्रदेखि चिठी पठाउँछन्, सम्बन्धित निकायले हामीले पठाएको हुन्छ, हामीले दिने अवस्था छैन। अब त्यहाँ राजनीतिक हामी प्रतिनिधि गयो भने भोटको कुरा जोडिएर अब मिडियाकर्मीहरूले सत्य कुरा लेखिदिनुहोस् न, त्यो असत्य कुरालाई बिचमा लेखेर अब हात्ती पीडितको हामी समस्या छ, हामी स्थानीय सरकार गाउँपालिकाले के गर्न सक्छ? यो राज्यको केन्द्रको समस्या हो। हामीले त पटक पटक हात्ती पीडितको कुरा राखेका छौँ कि यी हात्तीहरूलाई केन्द्रले चाहिँ इन्जेक्सन लगाएर निकुञ्जहरूमा लैजाओस् भनेर हरेक ठाउँमा उठाएर हामीले कुरा यो गाउँपालिकाले सक्छ। अनि हात्ती एउटा बिर्ताउन आउँदा चाहिँ भाइरल बनाएर गर्नु, हामी त हात्ती मेरो साथी भनेर हिँड्ने मान्छे, क्षेत्रमा बसेका मान्छे हौँ, हात्ती हाम्रो हरेक दिन हिँडेको हुन्छ। अब मिडियाकर्मी जानुहुन्छ गाउँमा, अनि गाउँपालिका स्थानीय सरकारले एउटा लाइट पनि बाँडेन, एउटा सेन्सरमा बालेको नबालेको त गाउँपालिकामा आएर बुझ्नु पऱ्यो नि। त्यस कारणले मिडियाकर्मी साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु र तपाईँलाई खुल्ला छ, मैले पढेँ, सत्य भएको कुरा लेख्नुहोस्, यसमा हाम्रो कुनै दुविधा छैन, सत्य लेख्नु पर्यो। तर बनावटीमा उमा चाहिँ हरेक कुराहरू चाहिँ एउटा कुनै नातेदारले बोलाएर चाहिँ न त उपभोक्ता समितिको सदस्य हुन्छ, न अध्यक्ष हुन्छ, न सम्बन्धित कुनै निकाय हुन्छ। एउटाले 45 मिनटको इन्टरभ्यू दिएको हुन्छ, खोला उत्खनन गरे हात्तीमा यसो गर गाउँ, त्यो खोला उत्खनन गरेको पैसा कुनै गाउँपालिका अध्यक्षलाई उपाध्यक्षको खातामा जान्छ, त्यो प्रदेश सरकारकोमा जान्छ। त्यति कुरा पनि मिडियाकर्मी साथीहरूलाई थाहा हुन्न। त्यो कुरा चाहिँ हामीले भोगेको बुद्ध शान्तिको कुराहरू तपाईँलाई अवगत गराउन चाहन्छु। अब स्थानीय सरकारले हामीले योजना पेस गरेका हुन्छौँ, जस्तै हामीले योजना आयोगमा पैसा पठाएका हुन्छौँ, माग गरेर गाउँपालिका नगरपालिकाहरूले पठाएको हुन्छ, अनि तराई मधेस प्रदेशमा पैसा मागेका हुन्छौँ। अब सांसदको केन्द्रीय नेताहरू आउनुहुन्छ र यो बजेट मैले बनाएको हुन्छ, मिडियाकर्मी त्यतै कुदेको हुन्छ। कुन गाउँपालिकाले पठाउँछ, कुन सरकारले यहाँबाट स्थानीयले पठाएर ल्याएको हुन्छ, त्यसको कभरेज केही पनि हुँदैन। एउटा कुनै माननीय आयो, सभामुख आउनुभयो, उता विष्णु प्रकाश आए, अर्को किशोर श्रीवाल भने उहाँहरूको हाइलाइट गराएर कुदाएको छ, स्थानीय सरकारले गरेको कामको कुनै छैन। कुन कुन कार्यक्रम चाहिँ स्थानीय सरकारले, त्यति त पत्रकार मित्रहरूले थाहा पाउनु पर्ला नि त। स्थानीय सरकारले मागेका योजनाहरू के के हुन् त, ती कुराहरू चाहिँ थाहा पाउनुपर्छ पर्दैन। अनि मिडिया कभरेज गर्दैछ र जो मन्त्री छ उसको अगाडि ट्याक्क फोटो राखिदिएको छ, यस्तै हुन्छ त। तपाईँहरूले सुध्रिनुपर्छ पर्दैन। हामीले बुद्ध शान्तिमा सबै पत्रकारहरू यहाँ हुनुहुन्छ, सबैलाई भन्नु सत्य तथ्य घटना खुलेर लेख्नुहोस्। हामीले कहीँ नियतवश गलत गरेका छौँ भने कारवाही गर्ने तपाईँलाई खुल्ला छ। यो कुरा अहिले सबै म पत्रकार मित्रलाई भन्छु, हामीले गर्दा गर्दै कहीँ कमी कमजोरी गऱ्यौँ भने त्यसलाई एकचोटि सुध्रिने मौका पनि दिनुहोस्। गर्दै जाँदा कहीँ कमी कमजोरी हुन्छ, तर नियतै खराब गरेर गरेका छौँ भने तपाईँहरूले नछोड्नु होला।
दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराईले सञ्चारकर्मीहरू राजनीतिक दलको प्रवक्ता नबन्न आग्रह गर्नुभयो। समाचारमा सत्य तथ्य बुझेर सकारात्मक र नकारात्मक दुवै आउनुपर्नेमा जोड दिनुभयो। उहाँले पत्रकार राजनीतिक दलका कार्यकर्ता बन्नु नहुने बताउनुभयो। उहाँले सरकारप्रति जनताको नैराश्यता बढाउने कुरामा सञ्चारकर्मीहरूको पनि भूमिका रहेको भन्दै दुखेसो पोख्नुभयो।
7जनाले रिबन काट्नुभयो, उताबाट घुमाउँदै पछि अन्तिममा मिलिक्क देखाइदिएको छु उपप्रमुखलाई। हामी पनि मान्छे हो साथीहरू, हामी पनि नेतृत्व, एउटा स्थानीय तहको नेतृत्वले बिहानको 6 देखि रातिको 9 बजेसम्म समाजप्रति समर्पण गरेको छ। आज तपाईँहरू मात्रै, तपाईँहरू एउटा जिम्मेवारीमा हुनुहुन्छ, तर तपाईँहरू पेसामा हुनुहुन्छ, हामी सेवामा छौँ। त्यसले गर्दा यस्ता कुराहरूलाई तपाईँहरूले पनि ख्याल गरिदिनु पर्यो। यो समाजलाई सकारात्मक हिसाबले लिएर जान एउटा मात्रै जोडे यस्ता म 50वटा इक्जाम्पल दिन्छु।
कन्काईका नगर प्रमुख राजेन्द्र पोखरेलले जनप्रतिनिधिहरूलाई केही सञ्चारकर्मीले एकोरो खेदो गर्ने गरेको तर आफ्नो आलोचना सम्प्रेषण गर्न सक्नुहुन्छ भन्दै प्रश्न गर्नुभयो। भद्रपुर नगरपालिकाका नगर प्रमुख गणेश पोखरेलले विचारविहीन पत्रकारिता गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले आफ्नो विचार मिल्ने प्रतिनिधिलाई देवत्वकरण गर्ने र विचार नमिल्नेलाई खुइल्याउने काम भइरहेको पनि बताउनुभयो। उहाँले निष्पक्ष पत्रकारिता गर्नुपर्नेमा जोड दिनुभयो। भद्रपुरले संचारमा 20 लाख रुपियाँ बजेट विनियोजन गरिएको र प्रेस क्लबसँग समन्वय गरी काम गरिरहेको बताउनुभयो। झापा गाउँपालिकाकी कार्यवाहक अध्यक्ष अन्जु देवी थपलियाले पत्रकारले राम्रो कुराको खोजी गर्नुपर्ने बताउनुभयो। सञ्चार माध्यमले उपाध्यक्ष र उपप्रमुखलाई महत्त्व नदिने गरेको उहाँको गुनासो थियो। जनप्रतिनिधिको पनि कमजोरी भए सचिने र पत्रकारहरूले पनि सचिनुपर्ने उहाँको भनाइ थियो। उहाँले पालिकाको बजेट विकासमा खर्च गर्नुपर्ने भएकाले सञ्चार क्षेत्रलाई धेरै दिन नपुग्ने बताउनुभयो। उहाँले ससानो विषयलाई खुइल्याउने भन्दै पत्रकारमाथि विश्वास नभएको बताउनुभयो। अर्जुनधारा नगरपालिकाकी उपप्रमुख खड्कमाया पराजुलीले घरैपिच्छे सामाजिक सञ्जाल चलाउने पत्रकार भएको र घर झगडा गराउने गरेको गुनासो गर्नुभयो। हल्दीबारी गाउँपालिकाका अध्यक्ष रविन्द्र लिङदेनले विचारविहीन पत्रकारिता भए मात्र निष्पक्ष हुनेमा जोड दिनुभयो। पालिकाले यस वर्षबाट उत्कृष्ट विकास पत्रकारिता पुरस्कार सुरुवात गरेको जानकारी दिनुभयो। त्यस्तै गौरादह नगरपालिकाका प्रमुख छत्रपति सुवेदीले पालिकाले संचारमा 40 लाख बजेट विनियोजन गरेको जानकारी दिनुभयो। पालिकाले प्रकाशन गर्ने सूचना राष्ट्रिय सञ्चार माध्यमलाई नै दिनुपर्ने भन्ने ऐन भएकाले चाहेर पनि स्थानीय तहलाई दिन नसकिएको गुनासो गर्नुभयो। उहाँले महासंघले यस्तो बाध्यकारी ऐन संशोधनका लागि पहल गरिदिन आग्रह समेत गर्नुभयो। नेपाल पत्रकार महासंघ झापा शाखाका पूर्व अध्यक्ष माधव विद्रोहीले जनप्रतिनिधिहरूले दिएको सुझाव मननयोग्य भएको भन्दै त्यसतर्फ महासंघले पहल गर्नुपर्ने बताउनुभयो। उहाँले सामाजिक सञ्जाल प्रयोगकर्ता र आम सञ्चार माध्यममा काम गर्ने पत्रकारहरूको बीचमा जनप्रतिनिधिले फरक छुट्याउनु पर्ने बताउँदै मूलधारको सञ्चार माध्यममा तल्लो स्तरका समाचार प्रकाशन गर्न नहुने धारणा राख्नुभयो। कार्यक्रममा झापाको मेचीनगर र गौरीगञ्ज बाहेक अन्य पालिकाका प्रमुख तथा उपप्रमुख र पालिकाका प्रमुख प्रशासकीय अधिकृतको सहभागिता रहेको थियो। सञ्चार नीति निर्माण गरी स्थानीय पत्रकारिता क्षेत्रको सबलीकरणमा हस्ताक्षर गरी उनीहरूले सामूहिक प्रतिबद्धता समेत जनाएका छन्। नेपाल पत्रकार महासंघ कोशी प्रदेशको आयोजना तथा झापा शाखाको समन्वयमा भएको कार्यक्रमलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशले आर्थिक सहयोग गरेको छ। मोफसल अनलाइनका लागि भरत प्रसाई, बिर्तामोड,